आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो population subject fundamentals of ageing बुढ्यौलीका मूलभूत पक्षहरू भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 3 को मेन मेन पोइन्टहरू सेयर गर्न गएको छु। र क्वेसन नम्बर 3 मा चाहिँ explain the importance of study of ageing, बुढ्यौलीका आवश्यकता वा महत्त्वहरू व्याख्या गर्नुहोस् भनेर यहाँ क्वेसन रहेको छ। बुढ्यौलीका आवश्यकता तथा महत्त्वहरू। बुढ्यौलीका मुद्दाहरूको राजनैतिक तथा कानुनी रूपमा सम्बोधन गर्न, ज्येष्ठ नागरिकका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूको पहिचान गर्न, वृद्धावस्थामा देखिने उमेरजन्य रोगहरूको चापलाई व्यवस्थापन गर्न, ज्येष्ठ नागरिकको जनसङ्ख्या वृद्धिले ल्याएका अवसरहरू पहिचान गरी सोको निरूपण गर्न, ज्येष्ठ नागरिकको जनसङ्ख्या वृद्धिले ल्याएका चुनौतीहरू पहिचान गरी समाधानका उपायहरू सुझाउन, वृद्धावस्थामा आवश्यक पर्ने स्याहार र आहारको बारेमा परिवारलाई जानकारी दिन, आजको युवा जमातलाई भोलिको आफ्नो बुढ्यौली अवस्थालाई कसरी व्यवस्थापन गर्ने भन्ने जानकारी दिन, औसत आयुको वृद्धिले वृद्ध आश्रितको अनुपातमा वृद्धि भई आर्थिक क्षेत्रमा पार्ने प्रभावका बारेमा जानकारी दिन, ज्येष्ठ नागरिकमा रहेको परम्परागत ज्ञान सिपको उपयोग उपभोग गर्दै ऐतिहासिक सम्पदाको पुनर्निर्माण गर्न आदि। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ 9वटा पोइन्टहरू यसमा नोट गरेको छु। अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यो पनि नोट गर्न सक्नुहुन्छ। र यो क्वेसनको एन्सर लेख्ने क्रममा चाहिँ सिधै यसरी तपाईँले चाहिँ आवश्यकता र महत्त्व लेख्नुको सट्टा तपाईँले चाहिँ सुरुमा चाहिँ अलिकति यसको परिचय, बुढ्यौली भनेको के हो भन्ने कुरा तपाईँले चाहिँ थोरै चाहिँ एक्सप्लेन, त्यसको एक्सप्लेन पनि तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। मतलब यो बुढ्यौली भनेको के हो भन्ने कुरा थोरै परिचय तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। मैले चाहिँ यहाँ सिधै मेन पोइन्टहरू यसरी नोट गरेको छु। त्यसपछि यो कुराहरू तपाईँले चाहिँ क्वेसनको एन्सर लेख्ने क्रममा यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ 9वटा पोइन्टहरू रहेको थियो। अरू पनि तपाईँले पाउनुभयो भने त्यो पनि नोट गरेर त्यसलाई पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। र याद गरिसकेपछि तपाईँले चाहिँ अनि यो क्वेसनलाई तपाईँले प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।